र अर्को के को लागि हुन्छ भन्दाखेरि this is for pregnancy test। र अर्को नेक्स्ट हेर्नुहुन्छ भने तपाईँको प्रोटिन अर माइक्रोस्कोपीको लागि and confirming the orthostatic proteinuria। अब जस्तै नेफ्रोटिक नेफ्राइटिक सिन्ड्रोमहरू हुन्छ नि, त्यसमा 24 our urinary protein हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। So in that case हामीले के गर्नुपर्छ, यो कन्सन्ट्रेटेड स्याम्पल लिनुपर्ने हुन्छ। अर्को नेक्स्ट हेर्नुहुन्छ भने mid stream clean catch sample। त्यो भनेको जेनरली के हो त? यसमा के गरिन्छ त? फर्स्ट र लास्ट पोर्सन, सुरुवाती जुन पिसाबको फर्स्ट धार हुन्छ र जुन लास्टवाला हुन्छ, त्यसलाई के गरिन्छ? एभोइड गरिन्छ र बिचवालालाई के गरिन्छ? जेनरली कलेक्ट गरिन्छ इन के त sterile container for culture and sensitivity, के त कल्चर एन्ड सेन्सिटिभिटी। यस्तो किन गरिन्छ? टु मिनिमाइज the के त कन्टामिनेसन। कन्टामिनेसन अब जेनरली जुन सुरुवाती आउँछ नि, त्यसमा के हुनसक्छ? जुन पिनिसको टिपहरू छ वा जेनरली तपाईँको जुन युरेथ्रल टिप छ, त्यहाँ के हुनसक्छ? पहिलेदेखि कुनै ब्याक्टेरियाहरू बसेको हुनसक्छ र ब्याक्टेरियाहरू बसेको हुनसक्छ भने त्यसले त्यो स्याम्पललाई कन्टामिनेट गर्न सक्छ। सो यस्तो स्याम्पल जसमा हामीले कल्चर गर्नुपर्ने छ, ठिक छ, कल्चर र सेन्सिटिभिटीको टेस्टिङ गर्नुपर्ने छ, त्यस्तो केसमा हामी मिड स्ट्रिम स्याम्पल। अर्को नेक्स्ट भनेको 24 hour urine sample। Next is के त 24 आवर के त युरिन स्याम्पल। यो अगेन this is for के त जेनरली 24 घन्टामा जति पास भएको युरिन हो, त्यो सबैलाई एउटै कन्टेनरमा राखेर के गर्ने त? एप्रोप्रिएट प्रिजर्भेटिभ हालेर, ठिक छ, एप्रोप्रिएट प्रिजर्भेटिभ हालेर जेनरली हामीले क्रिएटिनिन क्लियरेन्स, प्रोटिन र हर्मोन्सहरूको लागि के गर्छौँ? युज गर्छौँ। अर्को नेक्स्ट भनेको catheter sample। Catheter sample is collected via के त युरिनरी क्याथेटर अन्डर के त असेप्टिक टेक्निक, ठिक छ, अन्डर के त aseptic technique when clean catch is not के त। अर्को नेक्स्ट भनेको सुप्राप्युबिक एस्पिरेसन। यो भनेको sterile needle aspiration directly from the के त ब्ल्याडर, ब्ल्याडरबाट डाइरेक्टली हामीले निकाल्छौँ। Use mainly in infants for के त डेफिनेटिभ कल्चर, ठिक छ, डेफिनेटिभ कल्चर। अब यसमा थोरै हामीले के बुझौँ त? यो जुन 24 our urine हुन्छ, त्यसलाई हामीले कसरी प्रिजर्भ गर्न सक्छौँ? यसको प्रिजर्भेसनको लागि हामीले 2 to 8 degree सेन्टिग्रेडमा कलेक्सन पिरियड जुन हुन्छ, त्यसमा के गर्नुपर्ने हुन्छ त? 2देखि 8 डिग्री सेन्टिग्रेडको टेम्परेचर मेन्टेन गरेर रेफ्रिजरेटरमा राख्नुपर्ने हुन्छ। कमन केमिकल प्रिजर्भेटिभ्स यसमा हामीले के युज गर्न सक्छौँ त? एन के त हाइड्रोक्लोरिक एसिड फोर के त भिएमए, क्याटिकोलामाइन्सहरू यदि मेजर गर्नु छ भने भ्यानिलाइल मेन्डेलिक एसिड र क्याटिकोलामाइन्सहरू युज गर्नुलाई हामीले चेक गर्नुपर्ने हुन्छ भने in that condition 6N hydrochloric एसिडहरू use गर्छौँ, बोरिक एसिड युज गर्न सक्छौँ, टौलिन युज गर्न सक्छौँ, थाइमोल युज गर्न सक्छौँ। अन्त के त जेनरली कुन कुरालाई हामीले के गर्नु छ त हेर्नु छ त्यसको आधारमा। अर्को नेक्स्ट हेर्नुहुन्छ भने तपाईँको रिकर्ड के त exact start and end time, discard the first void at the start of collection but include the final void at the के त इन्ड। यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसमा म तपाईँहरूलाई यो सेरेब्रोस्पाइनल फ्लुइडहरूको बारेमा, स्प्युटमहरूको स्याम्पलहरूको कलेक्सनको बारेमा पनि छ, तर म केही कुरा तपाईँहरूलाई मल्टिपल ट्युब्सवाला जुन छ त्यो लेखाइदिन्छु, त्यहाँबाट कहिले काहीँ question। So let's talk about के त कलेक्टिङ ब्लड युजिङ के त मल्टिपल ट्युब्स। अस्ति पनि मैले भनेको थिएँ, तपाईँहरूले भन्नुभएको थियो सर लेखेर पढाइदिनुहोस्। सो let's start with के त collecting blood using multiple, collecting the blood using के त मल्टिपल ट्युब। यहाँबाट कहिले काहीँ क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो जेनरली हेर्नुहुन्छ भने यसमा के हुन्छ, ब्लड कल्चरका बोटल्सहरू हुन्छन्, भायल्सहरू हुन्छन् र स्टराइल ट्युबहरू युज गरिन्छ। के युज गरिन्छ त? स्टराइल ट्युब्सहरू युज गरिन्छ। सो यहाँ के युज गरिन्छ त? स्टराइल ठिक छ, स्टराइल ट्युब्स are के त युज, ठिक छ। अर्को नेक्स्ट हेर्नुहुन्छ भने यसमा यदि कोगुलेसन ट्युबको कुरा गर्नुहुन्छ, कोअगुलेसन ट्युब कुरा गर्नुहुन्छ भने कोअगुलेसन ट्युब भने कस्तो हुन्छ त? यसको जेनरली हेर्नुहुन्छ भने लाइट ब्लू टप हुन्छ। कस्तो हुन्छ? जुन टपको कलर हुन्छ that is के त लाइट ब्लू टप है, लाइट ब्लू। अर्को नेक्स्ट हेर्नुहुन्छ भने this is coagulation tube। अर्को नेक्स्ट हेर्नुहुन्छ भने क्लट एक्टिभेटरवाला छ भने है, if it clot activator है, क्लट एक्टिभेटर छ भने, क्लट एक्टिभेटर छ भने यसमा कस्तो हुन्छ त? तपाईँको रेड टप हुन्छ, रेड टप हुन्छ, रेड टप हुन्छ। त्यस्तै यदि हामीले अर्को कुरा गऱ्यौँ भने अर्को नेक्स्ट हेर्छौँ भने हामी सेरम सेपरेटर ट्युब हुन्छ। के हुन्छ? सिरम सेपरेटर हुन्छ। Serum separator tube जुन हुन्छ, यसको रेड ग्रे अर कस्तो हुन्छ त? गोल्ड टप हुन्छ। रेड ग्रे अर टप हुन्छ। रेड ग्रे अर कस्तो हुन्छ त? गोल्ड टप हुन्छ। जेनरली यो हेर्नुहुन्छ भने तपाईँको जेनरली हेर्नुहुन्छ भने यो सेरम सेपरेटर ट्युब जेनरली यो generally red tops are use for के त? Serum separator, blood bank test, blood bank. अर्को नेक्स्ट भनेको हाम्रो सेरम सेपरेटर ट्युब, त्यसपछि नेक्स्ट भनेको हाम्रो सेरम सेपरेटर ट्युब र त्यसपछि नेक्स्ट भनेको हाम्रो सोडियम हेपारिन भएको के त? सोडियम हेपारिन भएको, सोडियम हेपारिन भएको जेनरली कस्तो हुन्छ त तपाईँको? These are के त? डार्क ग्रिन टप। यसको कस्तो हुन्छ तपाईँको? डार्क कस्तो हुन्छ? डार्क ग्रिन टप हुन्छ। इडिटिए युज भएको छ भने है, ए युज भएको छ भने त्यो जेनरली कस्तो हुन्छ त? पर्पल टप हुन्छ, पर्पल टप हुन्छ। This is purple top. अर्को नेक्स्ट हेर्नुहुन्छ भने तपाईँको ब्लड ट्युब छ भने त्यसको पेल येल्लो टप हुन्छ र अक्जालेट अर फ्लोराइड छ भने त्यसको कस्तो हुन्छ त तपाईँको लाइट ग्रे टप हुन्छ, ठिक छ। So these are some of the के त इम्पोर्टेन्ट थिङ्स जुन तपाईँहरूले लेखिहाल्नुहोस्, तपाईँहरूले कहिले काहीँ सोध्न सक्छ यहाँबाट। सो जेनरली यो च्याप्टरहरूबाट त्यति धेरै क्वेसन आएको त मैले देखा है, त्यति धेरै क्वेसन। त्यसपछि यसमा एउटा इम्पोर्टेन्ट क्वेसन अझै के सोध्छ भनेपछि प्रिजर्भेसन एन्ड के त जेनरली स्टोरेज अफ स्याम्पल्स, ठिक छ। प्रिजर्भेसन र स्टोरेज अफ स्याम्पलबाट क्वेसन सोध्छ। यहाँबाट एउटा हामीले हाम्रो धेरै कुराहरू कभर हुन्छ। त्यसपछि नेक्स्ट हामी त्यही गर्छौँ। यति लेख्नुभयो भने भन्नुहोस् त। If you have written this much, tell me. Preservation and storage of samples. Preservation and storage of sample topic हो, that is preservation and storage of sample. Preservation and storage of sample. Clear छ यहाँसम्म? Let's topic है। नेक्स्ट टपिक हाम्रो के हो? सबभन्दा इम्पोर्टेन्ट टपिक हो यहाँको है। अरू सबै कुराहरू मैले अलरेडी देखाइ नै सकेको छु तपाईँहरू। यो च्याप्टरको सबभन्दा most important topic that is के त? Preservation and storage of sample. हामीले अघिदेखि कलेक्ट गर्न सिकिरहेको थियौँ नि, होइन? डिफ्रेन्ट टाइप अफ स्याम्पल हामीले कलेक्ट गर्न सिकिरहेको थियौँ। त्यो डिफ्रेन्ट टाइप अफ स्याम्पल्सलाई हामीले प्रिजर्भ कसरी गर्ने, त्यो डिफ्रेन्ट टाइप अफ स्याम्पललाई हामीले प्रिजर्भ कसरी गर्ने र स्टोर गरेर कसरी राख्ने। र सबभन्दा फर्स्ट कुरा त हामीले के बुझ्नुपर्ने हुन्छ, यदि हामीले टाइममा यदि प्रोसेसिङ गरेनौँ भने के हुन्छ त? जेनरली तपाईँको ल्याब प्यारामिटर्स जुन भ्यालु आउँछ त्यसमा के हुनसक्छ त? डिफ्रेन्ट आउन सक्छ, डिफ्रेन्स आउन सक्छ। सबभन्दा फर्स्ट कुरा त हामीले के बुझ्नु पर्यो? सबभन्दा फर्स्ट कुरा यहाँ हामीले के बुझ्नु पर्यो त? Processing should be done on, processing done on time है। Processing should be done on के त? Time, done on time, otherwise it can affect the outcome. False positive वा नेगेटिभहरूको के हुन आउने चान्सेस बढी हुन सक्छ in case of preservation and storage of sample. यदि हामीले प्रोपर टाइममा यसलाई के गर्नु, मजाले हामी यसको टेस्ट जुन गरेनौँ भने के हुनसक्छ त? त्यो डिग्रेड हुनसक्छ त्यसको क्वालिटी, जसको कारण ल्याब प्यारामिटर्समा तपाईँको के हुनसक्छ त?
तपाईँको तलमाथि आउन सक्छ, जुन भ्यालु आउनु पर्ने हो त्यो तलमाथि आउन सक्छ। अर्को नेक्स्ट भनेको अब यसमा यो जुन प्रिजर्भेसन र स्टोरेज अफ स्याम्पल्स हो, यसमा केही फर्दर केही टेस्ट्सहरू हुन्छन् जसलाई हामीले सर्टेन टाइम पिरियडमा गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त? सर्टेन टाइम पिरियडमा गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस् त, टेस्ट टाइम कति बेलामा कुन कुन टेस्ट गरिहाल्नु पर्ने। यसमा सबभन्दा फर्स्ट हो के त? 2 आवरभित्र गरिहाल्नु पर्ने टेस्टहरू। Number that is within hours. तपाईँले स्याम्पल लिनुभयो, विदिन 2 आवर्स तपाईँले सर्टेन टेस्टहरू हुन्छ जुन तपाईँले गरिहाल्नु पर्ने हुन्छ, जसमा सबभन्दा फर्स्ट आउँछ के सेकेन्ड आउँछ के त एपिटी, अर्को के त अर्को नेक्स्ट हेर्नुहुन्छ भने पिटी, एपिटी, प्लेटिलेट है, प्लेटलेट काउन्ट जेनरली तपाईँको रेटिक काउन्ट, रेटिकुलोसाइट काउन्ट जुन गर्छौँ नि हामी, रेटिक काउन्ट, रेटिक काउन्ट। त्यसपछि नेक्स्ट भनेको हामीले ब्लड स्मियर है, ब्लड जुन पेरिफेरल ब्लड स्मियर हामीहरू ल्युकिमियाहरूको केसमा, एनिमियाहरूको केसमा जुन पेरिफेरल ब्लड स्मियरहरू लिन्छौँ त्यो सब पनि हामीले विदिन के गरिहाल्नु पर्ने हुन्छ, 2 आवर्स गरिहाल्नु पर्ने। We must do it in के त, फटाफट लेख्नुहोस्, अगाडि भन्छु म, 3 आवर्सको भित्र। भयो। भयो। त्यसपछि नेक्स्ट हेरौँ, the next is के त 3 आवर्स, विदिन के त 3 आवर्स। विदिन 3 आवर्स गरिहाल्नु पर्ने टेस्टहरू कुन कुन हो? विदिन 3 आवर्समा एउटा मेन टेस्ट याद राख्नु, एसआर है, इएसआर, इरिथ्रोसाइट के त sedimentation should be done within के त hours of taking the के त स्याम्पल। अर्को नेक्स्ट हेर्नुहुन्छ भने है, अर्को नेक्स्ट हेर्नुहुन्छ भने एसआर भयो। त्यसपछि नेक्स्ट हेर्नुहुन्छ भने तपाईँको विदिन 24 आवर्स है, within 24 hours, within 24 hours हामीले कुन कुन टेस्टहरू गरिहाल्नु पर्ने हुन्छ। यसमा सबभन्दा मेन आउँछ जुन हामीले सिबिसी गरेर आउँछौँ, आरबिसी एन्ड डब्लुबिसीको, आरबिसी एन्ड डब्लुबिसीको काउन्ट। त्यसपछि नेक्स्ट हेर्नुहुन्छ भने यसमा विदिन 24 आवर्स हामीले अर्को टेस्ट जुन हुन्छ त्यो हुन्छ हाम्रो हिमोग्लोबिन एस्टिमेसन है, हिमोग्लोबिन एस्टिमेसन, ठिक छ, हिमोग्लोबिन एस्टिमेसन गरिहाल्नु पर्ने हुन्छ। And PCV should be done के त, the next is के त the packed volume should be done के त 24 hours. So these are the test that should be done within के त 2 hours, 3 hours and 24। यदि हामीले यो कुराहरूलाई टाइममा गर्न सकेनौँ है, टाइममा गर्न सकेनौँ, त्यो ब्लडको जुन हुन्छ चेन्जेस के आउँछ, स्टोर यदि हामीले गऱ्यौँ भने, ठिक छ, चेन्जेस के आउँछ, ठिक छ, चेन्जेस के आउँछ त्यसको कुरा गर्छौँ यसपछि हामी। So these were the first few things that you must know. यसपछि अब हामी कुरा गर्छौँ कि changes during the storage of the blood है। सो चेन्जेस अकरिङ ड्युरिङ के त storage of the blood. So the next topic is के त changes occurring during storage of. Next is के त changes occurring during of changes occurring during के त storage of, changes occurring during के त storage of ब्लड। अब यसमा हेर्नुहुन्छ भने सबभन्दा फर्स्ट कुरा के छ त हाम्रो, कि तपाईँले स्टोर गर्नुभयो इम्प्रोपर टाइमसम्मको लागि भने एम के हुन्छ। अर्को नेक्स्ट भनेको तपाईँको जेनरली इएसआर आवर्सको भित्र टेस्टमा इएसआर लामो समयसम्म राख्नुभयो भने इएसआर के हुन्छ, राइट साइड हुन्छ। अर्को नेक्स्ट तपाईँको जेनरली यसमा प्लेटिलेट्स है, प्लेटिलेट्स र अर्को तपाईँको ल्युकोसाइटको काउन्ट है, प्लेटलेट एन्ड ल्युकोसाइट काउन्ट है, साइट काउन्ट, ठिक छ। ल्युकोसाइटको जुन काउन्ट हुन्छ यो पनि के हुन्छ, ग्रेजुअली फल्स, ग्रेजुअल, ठिक छ। यिनीहरू के हुन थाल्छ, फल हुन थाल्छ, यो थाल्छ। अर्को नेक्स्ट हुन्छ तपाईँको के त, जुन अस्मोटिक फ्रेजिलिटी हुन्छ ब्लड सेल्स, त्यो पनि के हुन्छ त, osmotic fragility also generally के हुन्छ त, अल्सो के त स्लोली इन्क्रिजेज है, also slowly increases, that is osmotic fragility also slowly increase. यति कुराहरू यदि स्टोर गर्नुभयो आरबिसीलाई भने समस्या आउन सक्छ। ओभरअल हेर्नुहुन्छ भने on storage RBC starts to shrink or swell है, RBC starts to shrink or swell. So on average RBC starts shrink or shrink or के त, तर यही श्रिङ्किङ र यही स्वेलिङको कारण यति इफेक्टहरू आएको छ यो सब। अर्को नेक्स्ट भनेको जेनरली तपाईँको के हुन, the next thing which is very important here is के त, generally next thing that loss of viability के हुन्छ, लस अफ भायबिलिटी हुन्छ, loss of viability due decrease के त RBC ATP, loss of viability of RBC cause the ATP level on during loss of viability के हुन सक्छ त, viability of the ATP storage time if long period. अर्को नेक्स्ट हेर्नुहुन्छ भने अझै हुन सक्छ के के चेन्जेसहरू अझै आउन सक्छ। अब यसमा तपाईँको 2,3 डिपिजीहरू जुन हुन्छ नि त्यसको कन्सन्ट्रेसन पनि डिक्रिज हुन्छ। जेनरली एटिपी लेभलभन्दा फास्टली त्यसको के हुन्छ त तपाईँको कन्सन्ट्रेसन डिक्रिज हुन्छ। सो कन्सन्ट्रेसन अफ के त 2 concentration 2,3 DPG decreases more rapidly ATP. The concentration of 2,3 is more rapidly than के त ATP level. र यदि यो 2,3 को लेभल लो छ भने the affinity for oxygen हुन्छ, ठिक छ। The affinity for oxygen that is less oxygen, less oxygen कारण के हुन्छ त लेस अक्सिजन रिलिज हुन्छ के त टिस्युमा। अर्को नेक्स्ट हेर्नुहुन्छ भने रिलिज अफ के त पोटासियम, पोटासियमको रिलिज भयो भने जेनरली पोटासियम लेभल पनि के हुन्छ इन्क्रिज हुन्छ। र अर्को नेक्स्ट हेर्नुहुन्छ भने के आउन सक्छ, डब्लुबिसी जुन हुन्छ नि, डब्लुबिसीको जुन फेगोसाइटिक एन्ड ब्याक्टेरियल एक्टिभिटी छ त्यो पनि 4 देखि 6 घन्टामा के भइदिन्छ त तपाईँको कलेक्सन 4 देखि 6 घन्टा पछि यदि तपाईँले हेर्नुहुन्छ त्यो पनि के हुन्छ ब्याक्टेरियल एक्टिभिटी खतम खतम भइदिन्छ, फेगोसाइटिक एक्टिभिटी खतम भइदिन्छ। They become के त नन फङ्सनल आफ्टर के त 24 hours of storage। So within 24 hours of storage त्यसलाई गरिहाल्नु पर्ने हुन्छ। डब्लुबिसीले आफ्नो फेगोसाइटिक र ब्याक्टेरियल एक्टिभिटी। यति लेख्नुभयो। ल, माथिबाट म अनि हेर्नुहुन्छ भने WBC loses its phagocytic, WBC loses its के त phagocytic and bacterial activity within 4 to 6 hour of collection, hours of collection, in 4 to 6 hours of के त collection, ठिक छ? Within 4 to 6 hour of collection, generally after 24 hour, after 4 hours become completely non complete non function, they become। यति कुराहरू तपाईँ याद राख्नु। यसले के गर्न थाल्छ? पोटासियम पनि रिलिज गर्न थाल्छ। पोटासियम रिलिज अफ पोटासियम भयो भने त्यो कारण के हुन्छ? Potassium level that in potassium levels र फल्सली हामीलाई के देख्न सक्छ? हाइपरक्यालिमियाहरू। फल्सली हामीलाई के देख्न गर्छ कुरा? फल्सली हामीलाई हाइपरक्यालिमियाहरू, फल्सली हामीलाई हाइपरकलिमिया। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ भने हामी अब अगाडि बढौँ। हामी अब अगाडि बढौँ। जसमा अब नेक्स्ट हामीले केही के त यसमा एउटा हाम्रो सिएसएफको कलेक्सन, स्टुल स्याम्पल कलेक्सनहरूलाई इजी नै हुन्छ, सेरेब्रोस्पाइनल फ्लुइड र अर्को नेक्स्ट स्प्युटम स्याम्पलको कलेक्सन। सो स्प्युटम स्याम्पलको कलेक्सनको बारेमा थोरै कुरा गरौँ। स्प्युटम स्याम्पलको कलेक्सनको बारेमा थोरै कुरा गरौँ। This sputum sample collection, स्प्युटमको sample collection हामीले कसरी गर्ने स्प्युटम स्याम्पलको? सो जेनरली हेर्नुहोस् त, it is best collected as an early morning sample। ल हेर्नुहोस्, म तपाईँहरूलाई बताउँछु अर्ली मर्निङ किन। त्यो स्प्युटमको स्याम्पलहरू हामी केमा त टिबीको केसेसमा है, टिबी केसेसमा जेनरली हामीले कलेक्ट गर्छौँ। त्यो स्प्युटममा रातभरि है, रातभरि तपाईँको के भयो भने, रातभरि यदि छोड्यो भने होइन, रातभरि छोड्यो, दिनमा के हुन्छ, मान्छे पटक पटक खकार के गइरहेको हुन्छ, फालिरहेको हुन्छ बाहिर है, बाहिर फालिरहेको हुन्छ। त्यो एज अ रिजल्ट के हुनसक्छ? जुन कन्सन्ट्रेसन अफ टिबी ब्याक्टेरिया छ त्यो के हुनसक्छ? माइकोब्याक्टेरियम ट्युबरकुलोसिसहरू जुन टिबी ब्याक्टेरियाहरू छ त्यसको कन्सन्ट्रेसन के भइदिन सक्छ त? कम भइदिन सक्छ, कम भइदिन सक्छ। र रातिमा जब हामी सुतेको हुन्छौँ त हामीले त्यस्तो खकार गर्ने राति त हामी गर्दैनौँ। त्यो तपाईँ के हुन्छ, जुन तपाईँको खकार जुन रातिको जुन स्प्युटम हुन्छ नि, भर राति पुल भएको, भर राति जम्मा भएको जुन स्प्युटम हुन्छ त्यसमा के हुन्छ त तपाईँको टिबीको ब्याक्टेरिया के हुन्छ त बढ्दै जान्छ। टिबीको ब्याक्टेरिया त्यसमा जुन ओभरअल तपाईँको जुन स्याम्पल हुन्छ त्यो स्याम्पलमा तपाईँको टिबीको ब्याक्टेरियाको नम्बर के हुन्छ त बढ्दै जान्छ। र नम्बर बढ्दै गयो भने जेनरली तपाईँको रातभरिमा कन्सन्ट्रेटेड हुन्छ। यो कन्सन्ट्रेटेड भयो भने you can get के त best result. So patient is instructed to take a deep breath and cough deep। हाम्रो मुखभन्दा पनि ठिक छ, जुन कफ जुन पेसेन्टलाई तपाईँले भन्नुहुन्छ नि कि तपाईँ कफ गरेर खकार निकाल्नुहोस्, त्यो मुखभन्दा पनि के गर्नुपर्ने हुन्छ त? भित्र घाँटीबाट के गर्नुपर्ने हुन्छ त? निकाल्नुपर्ने हुन्छ। Generally the patient is instructed to take a deep breath। एकचोटि मजाले के गर्ने त? डिप ब्रेथ लिने है, and cough deeply to bring up के त? स्प्युटम, ठिक छ। र कफ के गर्ने त? डिपली कफ गर्ने, सो that के हुन्छ त? लङ्सबाट के निस्किन्छ त? तपाईँको लङ्सबाट स्प्युटम निस्किन्छ, अनि मात्रै हामीले बेस्ट रिजल्ट पाउन सक्छौँ। यदि जेनरली हाम्रो सलाइभा मात्रै मुखबाट जेनरली के गऱ्यौँ, सलाइभालाई खकार गरेर निकाल्यौँ भने त्यसमा चाहिँ बेस्ट रिजल्ट हामीले पाउन सक्दैनौँ। अर्को नेक्स्ट भनेको यो जुन स्प्युटम हुन्छ, त्यो स्प्युटम जहिले पनि एउटा स्टराइल वाइड माउथ है, जुन त्यसको माउथ हुन्छ त्यो वाइड हुनु पर्यो। वाइड माउथ लिक प्रुफ कन्टेनरमा हामीले के गर्नुपर्ने हुन्छ? कलेक्ट गर्नुपर्ने हुन्छ। For generally acid fast bacilli or that is के त? माइकोब्याक्टेरियम। त्यसले काहीँ क्वेसन टिबी ब्याक्टेरिया है, TB bacteria is, that is Mycobacterium। TB bacteria is gram positive, gram negative, acid fast positive र नन। हामीले केमा लगाइदिन्छौँ? ग्राम नेगेटिभमा लगाइदिन्छौँ। त्यो ग्राम स्टेनले हुँदै हुँदैन। टिबी ब्याक्टेरिया जुन छ त्यो जेडएन स्टेनले स्टेन हुन्छ, जिल निल्सन स्टेनले के हुन्छ त? जेडएन स्टेन हुन्छ। र यो जुन यो तपाईँको यो स्टेन छ, यसलाई हामी के पनि भन्छौँ? एसिड फास्ट स्टेन पनि भन्छौँ। त्यो एसिड फास्ट स्टेन यदि पोजिटिभ छ भने त्यसलाई हामी एसिड फास्ट ब्यासिलस पनि भन्छौँ, एसिड फास्ट ब्यासिलस पनि भन्छौँ। जेनरली एसिड फास्ट ब्यासिलस डायग्नोसिसको लागि three samples are usually, तिनवटा स्याम्पल युजुअली रिकमेन्डेड हुन्छ। सबभन्दा फर्स्ट भनेको spot, on the spot early morning, on the spot early morning। त्यसपछि स्पट एज पर के त? Generally national guidelines। Early morning त एउटा चाहिन्छ नै र त्यसपछि गाइडलाइन्सको हिसाबले। अर्को अब यहाँ केही अझै फ्लुइड्सहरूको बारेमा म क्लियरली भनिरहेको छु तपाईँहरूलाई, यसबाट धेरै क्वेसन चाहिँ सोध्दैन। अहिले म तपाईँलाई केही क्वेसन्सहरू पनि लेखाइदिन्छु लास्टमा, जहाँबाट तपाईँहरूको यो 5 मार्क्सको क्वेसन्सहरू सोध्न सक्छ भने त्यसको एन्सर पनि तपाईँहरूले यहीँ पाइहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ क्वेसन के छ त? अदर बडी फ्लुइड्स एन्ड के त? स्वेब्स। अरू केही इम्पोर्टेन्ट बडी फ्लुइड्सहरू र स्वेब्सहरू हामीले कसरी लिने भन्ने। सबभन्दा फर्स्ट के छ? Pleural or peritoneal or synovial fluid हो। हेर्नुहोस् त, प्लुरल फ्लुइड नामै के छ? प्लुरल फ्लुइड। प्लुरा भनेको के हो? यो हाम्रो लङ्स हो, कहिले आएन, यो ट्र्याकिया भयो है, ट्र्याकियाबाट ब्रोङ्कस निस्क्यो र त्यहाँबाट के आयो त? त्यो लङ्सलाई के हुन्छ त्यसरी कभर गरे हुन्छ त्यसले। That tissue के त? That tissue is called as के त? प्लुरा, ठिक छ। Pleura is the covering of lungs, त्यति बुझ्नु सक्यो। प्लुरा is के त? Covering of lungs. So यो लङ्सबाट यहाँ हाल्ने। अर्को नेक्स्ट भनेको पेरिटोनियम। पेरिटोनियम भनेको जिआइटी, हाम्रो जुन जिआइटी एब्डोमेन हुन्छ है, एब्डोमेनको तल एउटा लेयर हुन्छ जसलाई हामी अर्को नेक्स्ट भनेको सिनोभियल फ्लुइड। सिनोभियल फ्लुइड भनेको तपाईँको जुन जोइन्ट्स हुन्छ है, तपाईँको जुन जोइन्ट्स हुन्छ, जस्तै नि जोइन्ट्स छ, नि जोइन्ट भनेको एउटा सिनोभियल जोइन्ट हो। सिनोभियल जोइन्टमा एउटा फ्लुइड हुन्छ भित्र, जसले के गरेर हुन्छ त? तपाईँको जेनरली जुन हाम्रो जोइन्ट्स एक अर्को दुईवटा बोन्सहरू हुन्छ त्यहाँ, जुन एकअर्कामाथि मुभ गइरहेको हुन्छ, त्यसको बिच फ्रिक्सन नहोस् भनेर हामीले त्यहाँ के हुन्छ त? सिनोभियल फ्लुइड पाइरहेको हुन्छ। त्यो सिनोभियल फ्लुइड निकाल्ने हो भने के के हामीले गर्नुपर्ने हुन्छ र के के कुरामा ध्यान? सबभन्दा फर्स्ट कुरा कलेक्टेड बाई असेप्टिक एस्पिरेसन। अब तपाईँको प्लुरल फ्लुइड निकाल्नु पर्नेछ है, प्लुरल फ्लुइड निकाल्नु पर्नेछ भने त्यसलाई हामी के भन्छौँ? प्लुरा, लङ्सको जुन प्लुरा, तपाईँको टिबीहरूको केसमा प्लुरल इफ्युजनहरू हुनसक्छ है, हेपाटाइटिसहरूको केसमा पनि कहिलेकाहीँ हामीले हेर्छौँ जेनरली यो पेरिटोनियल जुन हुन्छ नि त्यहाँनिर के हुनसक्छ? इफ्युजनहरू हुनसक्छ। त्यो जेनरली हेर्नुहुन्छ भने thoracocentesis, that is called as thoracocentesis, जहाँ हामीले लङ्सको प्लुराबाट फ्लुइडलाई ड्र गरेर बाहिर निकाल्छौँ। अर्को नेक्स्ट भनेको प्यारासेन्टेसिस भनेको एब्डोमेनबाट है, यो जुन एब्डोमिनल एरिया छ है, एब्डोमिनल एरियामा जेनरली के हुन्छ? फ्लुइडको डिपोजिसन भयो भने लिभरको कजेसहरूको कारणले हुनसक्छ। So that is called as के त? जेनरली हाम्रो प्यारासेन्टेसिस। र अर्को नेक्स्ट भनेको अर्थ्रोसेन्टेसिस। अर्थ्रो भनेको जहिले पनि है, अर्थ्रो मिन्स के त? मिन्स के त? जोइन्ट्स। जेनरली जोइन्ट्स हेर्नुहुन्छ भने जोइन्ट्सबाट निकाल्यौँ भने त्यसलाई हामी के भन्छौँ? अर्थ्रोसेन्टेसिस भन्छौँ। That is called as arthrocentesis। यसलाई अब हामीले निकाल्यौँ, now this send the portions in के त? इडी सेल काउन्ट त्यहाँ गर्न सक्छौँ हामी।
प्लेन ट्युबमा जेनरली त्यसको केमिस्ट्री हामीले पढ्छौँ र स्टराइल कन्टेनरमा राख्यौँ भने हामीले स्टराइल कन्टेनरमा कति बेला राख्ने? जति बेला हामीलाई त्यसको कल्चर गर्नुपर्नेछ, त्यसको कल्चर गर्नुपर्नेछ। जस्तै गाउटहरू हुन्छ नि, गाउटहरू भयो भने यो गाउटहरूमा युरिक एसिड बढेर आउन सक्छ, के हुनसक्छ, युरिक एसिड्सहरूको क्रिस्टल्सहरू देख्न सक्छ। अर्को नेक्स्ट भनेको तपाईँको थ्रोट स्वाब। थ्रोट स्वाब अहिले जुन हाम्रो जेनरली मोस्ट जुन भाइरल कन्डिसन्सहरू हुन्छ, त्यसमा थ्रोट स्वाब र नेजल स्वाब लिन्छौँ नि हामी। त्यो थ्रोट स्वाब हेर्नुहुन्छ भने स्वाब बोथ टन्सिलार पिलर्स, दुवै साइडमा जुन टन्सिल्स हुन्छ, त्यसको जुन टन्सिलनिरबाट हामीले के गर्नुपर्ने हुन्छ त? त्यहाँबाट लिनुपर्ने हुन्छ। एन्ड पोस्टेरियर फेरेन्जियल वाल के त फर्मली एभोइडिङ के त टङ। टङ र चिकको कन्टामिनेसन हामीले गराउनु हुँदैन। हामीले यसरी हाल्नु, मान्नुहोस् यहाँ के छ त, तल टङ हुन्छ र दुवै साइडमा चिक हुन्छ। हामीले यहाँबाट पछाडि गएर योबाट ल्याउने हो, न चिकमा टसाउनु न यता टसाउने न टङमा टसाउने, सिधै के गर्ने त बाहिर निकाल्ने, ठिक छ। Transport in Amies or Stuart medium, केमा त एमिस अर के त स्टुवर्ट मिडियम ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। The next is के त वुन्ड स्वाब है। The next is के त वुन्ड स्वाब है। The next is wound swab. Wound स्वाबमा generally हामीले क्लिन सराउन्डिङ स्किन फर्स्ट, ठिक छ। जुन वुन्ड जहाँनिर छ, त्यसको वरिपरिको स्किनलाई हामीले पहिले के गर्नु पर्यो त सफा गर्नु पर्यो, ठिक छ, सफा गर्नु पर्यो। Swab the wound margin base, ठिक छ। जुन वुन्डको जुन मार्जिन हुन्छ वा बेस हुन्छ है, वो जुन बेस हुन्छ त्यहाँबाट हामीले लिने र एभोइड पुल्ड सर्फेस, त्यहाँ भएको जम्मा भएको जुन एक्सुडेट फ्लुइडहरू हुन्छ, त्यसलाई चाहिँ हामीले धेरै के गर्नुपर्ने, एभोइड गर्नुपर्ने हुन्छ। अर्को नेक्स्ट भनेको जेनाइटल स्वाब। जेनाइटल स्वाब भनेको फ्रम the genital reason, जस्तै कि भजाइना, पिनिसहरूको जुन एरिया छ, त्यो एरियाहरूमा। So generally collected using appropriate speculum or के त technique with strict privacy and aseptic method, transport medium as per के त रिक्वेस्ट। अर्को नेक्स्ट हेर्नुहुन्छ भने ब्लड कल्चरको लागि स्ट्रिक्ट असेप्टिक कन्डिसन, जहाँ सर्जिकल लेभल असेप्टिक कन्डिसन हामीले अपनाउनु पर्ने हुन्छ। स्किन एन्टिसेप्सिस डाइरेक्टली इन्टु के त कल्चर बोतल, ठिक छ। जेनरली कल्चर बोतलमा डाइरेक्टली हामीले राख्नुपर्ने हुन्छ टु एभोइड कन्टामिनेसन फ्रम के त स्किनको जुन फ्लोराहरू, स्किनमा भएका जुन ब्याक्टेरिया भाइरसहरू हुन्छन्, तिनीहरूले त्यसलाई contaminate. So these are the some of the के त general some of the different types of के त कलेक्सन्स, ठिक छ, कलेक्सन्स जसमा हामीले यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को नेक्स्ट भनेको general principles of sample preservation. सबभन्दा फर्स्ट रेफ्रिजरेसन स्लोज के त ब्याक्टेरियल ग्रोथ। त्यो रेफ्रिजरेसनमा 2देखि 8 डिग्री सेल्सियसमा राख्यौँ भने त्यो ब्याक्टेरियल ग्रोथलाई स्लो गर्छ र इन्जाइमेटिक डिग्रेडेसन गराउँछ। यो हामीले कसको लागि गर्नुपर्ने हुन्छ? माथि पनि हामीले पढाएको थियौँ, स्टुलको लागि र युरिनको लागि के त स्टुल र युरिनको लागि, स्टुलहरू जुन डिलेड छ त्यसको लागि र मोस्ट बडी फ्लुइड। हामीले स्टुललाई अब हामीले टाढा ट्रान्सफर गर्नु पऱ्यो भने इन that case राख्छौँ हामी। Freezing generally -20 degree centigrade or below. कस्तोलाई राख्छौँ हामी त? Serum or plasma for hormone assay. यस्तो सिरम र प्लाज्माहरू जसबाट हामीलाई हर्मोनको जुन डिटेल्ड स्टडीहरू गर्नु छ, हर्मोनको लेभलहरू हेर्नु छ, सिरोलोजी टेस्टिङ गर्नु छ, रिसर्च स्याम्पल्सहरू छ, तिनीहरू पनि राख्छौँ। केमिकल प्रिजर्भेटिभ्सहरू जस्तै कि फ्लुराइड है, बोरिक एसिड, फर्मेलिन र नेक्स्ट तपाईँको टौलिन, यो सब हामीले युज गर्न सक्छौँ। फ्लुराइड कसको लागि? हामी त ग्लुकोजको लागि युज गर्छौँ। युरिन कल्चर र रुटिनको लागि हामीले बोरिक एसिड युज गर्छौँ। स्टुल फर प्यारासाइट या ओभा सिस्ट र टिस्युजहरू छ भने त्यसको लागि हामी फर्मलिनको युज गर्छौँ र 24 our urine छ भने त्यसको लागि हामी टौलिनको केमिकल प्रिजर्भेटिभ। ट्रान्सपोर्ट मिडिया जस्तै तपाईँको क्यारी ब्लेयर, स्टुल कल्चरको लागि हामीले के युज गर्छौँ? कहिले काहीँ सोध्छ है, यो क्यारी ब्लेयर भनेर सोध्न सक्छ। So this Cary Blair is use for के त generally it is a transport media use for stool culture. Amies or Stuart's generally media is used for के त swabs and maintaining generally organism viability without overgrowth. यसले अर्ग्यानिजमको भायाबिलिटीलाई बचाएर राख्छ विदाउट के त ओभरग्रोथ, धेरै ओभरग्रोथ पनि हुन दिँदैन र त्यसलाई जिउँदो पनि राख्छ अर्ग्यानिजम। इमिडिएट प्रोसेसिङ चाहिँ हामीले जस्तै सिएसएफ एबिजी छ, सिएसएफ एबिजी र ब्लड एमोनियाहरू छ भने यसमा जेनरली हामीले के गर्नु, इमिडिएट प्रोसेस गर्नुपर्ने हुन्छ। जेनरली यसमा ब्लड एमोनिया, यसले जेनरली के गरिदिन्छ त analytes that change too quickly any preservative. कुनै पनि प्रिजर्भेटिभ हाल्नुहुन्छ भने यसले तुरुन्तै के गरिहाल्छ, यसको लेभलहरू चेन्ज हुन्छ। सो यसलाई हामीले इमिडिएट प्रोसेस गर्नुपर्छ, ठिक छ, इमिडिएट प्रोसेस।
अब केही यस्तो क्राइटेरियाहरू हुन्छन् जसको बेसिसमा हामीले स्याम्पललाई रिजेक्ट गर्छौँ। त्यसमा सबभन्दा फर्स्ट कुरा हेर्नुहोस् त, under what condition should a laboratory reject a sample? छ, तपाईँ ल्याब टेक्निसियन त्यहाँ, ठिक छ, तपाईँले कुन कन्डिसनमा है, तपाईँले कुन कन्डिसनमा के गर्नुहुन्छ त? Under what condition should a laboratory reject a sample? यो क्वेसन आयो भने के एन्सर लेख्नुहुन्छ? So generally unlabeled or mislabeled specimen or mismatch between label and request form थियो र जुन तपाईँको स्याम्पल आएको छ त्यसमा मिसम्याचिङ देखिराख्नु भएको छ, त्यहाँ जुन इन्फर्मेसन लेखाएको छ त्यो म्याच भइरहेको छैन भने इन that condition तपाईँले त्यो स्याम्पललाई एक्सेप्ट गर्नु हुँदैन, त्यो स्याम्पललाई एक्सेप्ट गर्नु हुँदैन। अर्को नेक्स्ट भनेको hemolyzed sample for test affected by के त, जस्तै पोटासियम हिमोलाइसिस भइसकेको छ, ब्रेकिङ अफ के त ब्लड भइसकेको छ, breaking of blood cells, that is called as hemolysis भइसकेको छ, त्यो स्याम्पललाई पनि हामीले के गर्नु हुँदैन त? एक्सेप्ट गर्नु हुँदैन। Clotted sample in an anticoagulant tube whole blood analysis। यदि क्लटेड स्याम्पल छ एन्टिकोगुलेन्ट ट्युबमा भने होल ब्लड एनालाइसिस जस्तै सिबिसीहरू चेक गर्नु छ र स्याम्पल नै क्लटेड छ भने त्यो स्याम्पलले हामीले रिजल्ट नै दिँदैन। सो त्यस्तो स्याम्पललाई पनि हामीले एक्सेप्ट गर्नु। अर्को नेक्स्ट भनेको इन्सफिसियन्ट स्याम्पल भोल्युम। जस्तै तपाईँको कुनैमा 10 ml blood चाहिएको थियो र तपाईँनिर आएको छ 1 ml, 2 ml blood मात्रै भने त्यसले तपाईँलाई रिजल्टै दिँदैन भने त्यस्तोलाई पनि तपाईँले रिजेक्ट गर्न सक्नुहुन्छ। Wrong anticoagulant or container use for the requested test है। हरेक टेस्टको लागि डिफ्रेन्ट टाइप्स अफ के हुन्छ त, कन्टेनरहरू युज गरिन्छ। यदि रङ कन्टेनर युज भएको छ भने त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? डिस्कार्ड गर्नुपर्ने हुन्छ, हामीले रिजेक्ट गर्नु। Sample received outside the acceptable time or temperature in the example, यदि सिएसएफको जस्तै सिएसएफहरूको छ भने त्यो टेम्परेचर मेन्टेन गरेर आएको छैन, एउटा पर्टिकुलर टाइम पिरियड हुन्छ, आएको छैन, हामीले त्यस्तो गर्नु हुँदैन। कन्टामिनेटेड अर्को त कन्टेनर, त्यसलाई पनि हामीले। अर्को नेक्स्ट भनेको यति कुरा यदि तपाईँले बुझ्नुभयो भने केही ऱ्यापिड फायर एमसिक्युजहरू, ऱ्यापिड फायर एमसिक्युज। EDTA tube color is कस्तो? इडिटिएको tube color lavender or purple color हुन्छ एन्ड it works by के त क्याल्सियम। त्यो कसरी काम गर्छ त? क्याल्सियमलाई हिट गरेर कुरा हामीले ध्यान दिनुपर्ने। अर्को नेक्स्ट भनेको हेर्नुहोस् त, अर्को नेक्स्ट भनेको sodium citrate ratio for coagulation test, that is PT or एपिटिटीको लागि 1:9 हुनु पऱ्यो sodium citrate ratio। For ESR Westergren ग्रिनमा generally 1:4 हुनुपर्छ। अर्को नेक्स्ट भनेको grey top tube, that is sodium fluoride plus potassium oxalate। Sodium fluoride plus potassium अक्जेलेटको लागि यो जुन ग्रेवाला हामीले युज गरेका छौँ, अघि पनि मैले देखाएको छु। Generally this is grey top oxalate or फ्लोराइडहरूको लागि is use for blood glucose because fluoride inhibit फ्लोराइडले के गर्छ त? ग्लाइकोलाइसिसलाई इन्हिबिट गर्छ। Order of draw always places blood culture bottles first and fluoride or oxalate tube last among the common tube। अर्को नेक्स्ट भनेको CSF for bacterial culture must never be refrigerate, must never be refrigerate। CSF जुन हुन्छ नि, ब्याक्टेरियल कल्चरको लागि यदि तपाईँले राख्नु भएको छ, मेनिन्जाइटिसहरू चेक गर्न छ भने इन that case generally हामीले त्यसलाई कहिले पनि refrigerated condition। Mid stream clean catch is the standard urine sample for के त कल्चर एन्ड सेन्सिटिभिटी। क्वेसन सोध्छ, कल्चर र सेन्सिटिभिटीको लागि हामीले युरिन कल्चर र युरिन कल्चर पछि सेन्सिटिभिटी चेकिङको लागि हामीले युरिन लिइरहेको छौँ, हामीले कस्तो स्याम्पल लिनुपर्ने हुन्छ? सो हामीले mid stream clean catch sample। Cary Blair medium सोध्छ। क्यारी ब्लेयर मिडियम भनेको कस्तो हो त? क्यारी ब्लेयर मिडियम कसको लागि युज हुन्छ त? स्टुलको लागि युज हुन्छ। Cary Blair medium is use for transporting stool samples for के त कल्चर। यो एउटा ट्रान्सपोर्ट मिडियम। अर्को नेक्स्ट भनेको first morning urine sample is preferred for pregnancy testing, concentrated amount of HCG। A tourniquet should not be left on for more than 1 minute to avoid के त hemoconcentration and false results र anticoagulated blood tube should be mixed by gentle inversion, never के त second। So anticoagulated blood tube gentle inversion, never के त कोडले त्यसलाई गर्नु हुँदैन, नत्र त्यसले के गर्छ त? हिमोलाइसिस गराउन सक्छ ब्लड सेल्स। यही मैले केही क्वेसन्सहरू राखिदिएको छु। सो हेर्नुहोस् त, फर्स्ट नम्बर क्वेसन भने which anticoagulant is used in the lavender top tube for Complete blood count. Complete blood count lavender top भनेको that is के त? Answer EDTA. Sodium citrate, heparin, EDTA र सोडियम फ्लोराइड भनेर दिएको छ नि यहाँ, सोडियम फ्लोराइड भनेर दिएको छ। जेनरली फ्लोराइडको लागि हामीले कुन युज गर्छौँ? फ्लोराइडको लागि हामीले के गर्छौँ त? जेनरली लाइट ग्रे टप हुन्छ युज भएको। अर्को नेक्स्ट भनेको तपाईँको इडिटिए हाल्यो। अर्को नेक्स्ट हेर्नुहुन्छ भने standard ratio of anticoagulant blood in a citrate tube for coagulation studies. Coagulation स्टडिजको लागि 1:1:2 कति त? Which urine sample is preferred for urine culture and sensitivity testing? त्यसको जेनरली के हुन्छ? मिड स्ट्रिम क्याच स्याम्पल। अहिले हामीले पढाएको थियौँ मिड स्ट्रिम क्याच। यस्तै अझै क्वेसन छ एक दुईवटा, त्यो हेर्नु होला। सर्ट एन्ड लङ एन्सर क्वेसन्सहरू जुन तपाईँ सेकेन्ड पेपरमा लिखित कलामा आउँछ, त्यहाँ तपाईँहरूले यसमा 5 मार्क्सका केही क्वेसन्सहरू यहाँ मैले राखिदिएको छु। Describe the correct order of draw during multiple tube. Write the anticoagulants used in different colored vacutainer tubes, their usage. यो केही क्वेसन्सहरू छ, मजाले हेर्नुहोस्। केही लङ एन्सर क्वेसन्सहरू, यसको एन्सर कसरी लेख्ने त्यो भन्ने कुरा पनि मैले राखिदिएको छु। अब यो कम्प्लिटलाई तपाईँले लास्ट टाइममा इक्जामभन्दा पहिले एक पेजमा समराइज गरेर यसलाई पढ्नु पर्यो भने, मेन कुराहरू यसबाट निकाल्नु पर्यो भने, यहाँ हेर्नुहोस् त, मेन कुराहरू निकाल्नु पर्यो भने तपाईँले इडिटिए ट्युब, यो धेरै पटक सोधेको क्वेसन, ठिक छ। यो इडिटिए ट्युब जुन हुन्छ नि, purple top or lavender colour, ठिक छ, यसले क्याल्सियमलाई चिलेट गरेर काम गर्छ। जेनरली सिबिसीहरूको केस गर्छौँ। साइट्रेट ट्युब जुन हुन्छ कोगुलेसन लाइट ब्लू टप हुन्छ, लाइट ब्लू टप हुन्छ र लाइट ब्लू टप भयो भने जेन रेसियो कति हुन्छ त? 1:2 रेसियो हुन्छ। साइट्रेट ट्युब्सहरू जेनरली हामीले इएसआरको लागि युज गर्छौँ। को लागि त इएसआरको लागि जेनरली यसको ब्ल्याक टप हुन्छ, रेसियो कति हुन्छ? Fluoride or oxalate tube, fluoride or के त अक्जालेट ट्युब लाइट ग्रे टप हुन्छ र it is use for के त ग्लुकोज। फ्लुराइडले के गर्छ त जेनरली तपाईँको ग्लाइकोलाइसिसलाई इन्हिबिट गर्छ। अर्डर अफ ड्र जसले पनि ब्लड कल्चरको लागि पहिले, त्यसपछि साइट्रेट, त्यसपछि हेपारिन, इडिटिए र लास्टमा के त फ्लोराइड है, लास्टमा के त fluoride. So start with blood culture and end with के त फ्लोराइड। अर्को नेक्स्ट हेर्नुहुन्छ भने टर्निके टाइम लिमिट। टर्निके हामीले कति बेलाभन्दा बढीसम्म राख्नु हुँदैन, that is के त 1 मिनट, के त 1 मिनट। अर्को नेक्स्ट भनेको सिएसएफ 3 ट्युब रुलमा ट्युब 1मा केमिस्ट्री स्टडी गर्नको लागि, ट्युब 2मा माइक्रोबायोलोजी स्टडी गर्नको लागि, अर्ग्यानिजम्सहरूको स्टडीको लागि र ट्युब 3मा सेल काउन्टको लागि, मा के त सेल काउन्टको लागि। अर्को नेक्स्ट हेर्नुहुन्छ भने CSF culture storage. CSF culture स्टोरेजको लागि कहिले पनि हामीले रेफ्रिजरेट गर्नु हुँदैन, त्यो स्याम्पललाई हामीले कहिले पनि रेफ्रिजरेट गर्नु हुँदैन। अर्को नेक्स्ट हेर्नुहुन्छ भने बेस्ट युरिन के त culture, that is urine. Best urine for pregnancy test is first morning sample. अर्को नेक्स्ट भनेको stool culture transport, Cary Blair transport. यति कुरा हामीले बुझ्यौँ, that is done with your के त कम्प्लिट टपिक। यसमा एकदमै डिटेलमा मैले सबै कुराहरू राखिदिएको छु, मैले एकदमै डिटेलमा सबै कुराहरू राखिदिएको छु। So this is enough for your examination. त्यसबाट धेरै त्यस्तो that will be enough for you. यसमा केही नबुझेको छ भने, केही नबुझेको कुरा छ भने you can ask me. र यति कुराहरूमा ध्यान दिनु होला। यो कुराहरूलाई म त के भन्छु, टिपिहाल्नुहोस् है, बरु write it down, write this down र यो कुराहरू टिपिहाल्नुभयो भने तपाईँहरूलाई इक्जाममा यहीँबाट क्वेसन that will be. यो टपिकहरू अलिकता के छ त not so high yielding टपिक्सहरू चाहिँ यहाँबाट यही इम्पोर्टेन्ट यो सानो सानो कुराहरू सोध्न सक्छ, त्यो कुराहरू हेर्नु होला। त्यसपछि जुन हामी जब पर्टिकुलर हेमाटोलोजी सुरु गर्छौँ नि होइन, पर्टिकुलर हेमाटोलोजी सुरु गर्छौँ अनि मजा आउँछ पढ्न र त्यहाँबाट बढी क्वेसन्सहरू, ठिक छ, त्यहाँबाट पर्टिकुलरली बढी क्वेसन्सहरू।
यहाँबाट केही क्वेसन सोध्नु पर्ने छ भने you can ask me है, you can ask me. Otherwise this topic is almost के त डन, टपिक is almost. यो मैले जुन लास्टमा यो एउटा टेबल बनाएर राखिदिएको छु, यसलाई हेर्दै गर्नु होला तपाईँहरू। मोस्ट अफ the यहाँबाट केही नबुझेको कुरा छ भने सोध्ने है।
छैन केही क्वेसन? छैन भने आज हामी यहाँसम्म राखौँ है त। छैन केही क्वेसन भने यहाँसम्म राखौँ। We'll talk more. Thank you all of you.